सोह्र श्राद्ध विशेष गरूण पुराणको अत्यन्तै मार्मिक कथा सुनिरहेका छौँ। भगवानका ती मधुर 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 लीलाहरू हामी सुन्दै आइरहेका छौँ। भगवानले गर्नुभएका अत्यन्तै पावन पावन चरित्रहरू हामी सुन्दैछौँ। आज बताउँदै हुनुहुन्छ भगवानको पूजाको महत्व। यही कथा नैमिषारण्य नाम गरेको पावन भूमिका बीचमा शौनकादि 88,000 ऋषिगणहरूलाई सुनाउँदै हुनुहुन्छ। यही कथा स्वयं भगवान जगदीश्वर भगवानले सुनाउँदै हुनुहुन्छ। यही कथा गरुडजी र भगवान नारायणका बीचमा संवादका रूपमा भइरहेको छ। यही अत्यन्तै अलौकिक कथा हामीले पनि यहाँ यथामतिले सुन्दैछौँ श्री गरुड महापुराणको। अब भगवानले सबै चिजको महत्त्व बताउँदै हुनुहुन्छ। पूजाको विधान, पूजाको महत्त्व। हामीले पूजा त गर्छौँ, आराधना त गर्छौँ, तर मन्दिरमा गएर पनि हामीलाई पूजा गर्न आउँदैन। मन्दिरमा जान्छौँ, श्रद्धा पनि छ, भक्ति पनि छ, प्रेम पनि छ, तर हामीले पूजा गर्न जानेका छैनौँ। बताउन लाग्नु भएको छ पूजाको विधान के छ, कसरी पूजा गर्नुपर्छ, कसरी भगवानलाई उपासना गर्नुपर्छ, भगवानलाई खुसी गराउने, भगवानलाई प्रसन्न गराउने तरिका कस्तो हो, कसरी भगवानलाई खुसी गराउन सकिन्छ। आज यहाँ भगवान नारायणको पूजाको विधान बताउँदै हुनुहुन्छ। हामीले त्यही कथा सुन्दैछौँ। सर्वेषु नाभिक्षेत्रेषु मानेन नेन सुव्रत पद्मानि तानि कुर्वीत देशिक परमार्थविद। राजन, आज बताउँदै हुनुहुन्छ संसारमा सबैभन्दा ठुलो पूजा, सबैभन्दा विशेष पूजाको विधान भनेको के छ त भन्दा भगवानको मूर्तिको पूजा छ। मानसिक पूजा सबैभन्दा ठुलो विधान छ। यहाँ फेरि बताउँदै हुनुहुन्छ मानसिक पूजाभन्दा ठुलो पूजा अरू छैन। भगवानलाई श्रद्धा विशेष चाहिएको छ। भगवानले संसारमा सबै थोक दिनुभएको छ। भगवानलाई केवल चाहिएको भनेको श्रद्धा मात्र हो, अरू त भगवानले दिनुभएको छ, के भगवानलाई चाहिन्छ त? भगवानलाई श्रद्धा अर्पण गर्नुपर्छ। भगवानको द्वादश नामहरू छन्, 12वटा भगवानको नाम स्मरण गर्नुपर्छ। अब यहाँ यसरी वर्णन गर्नुभएको छ, सहस्रशी रेखा पुरुष आदि वैदिक मन्त्रहरू छन्। यी आदिद्वारा भगवानलाई पहिला बोलाउनुपर्छ। हे नाथ, यहाँ आएर विराजमान भएर बस्नुहोस् भनेर भगवानलाई निमन्त्रणा गर्नुपर्छ। अब भगवान आउनुभयो, भगवान कस्तो हुनुहुन्छ? संहरे रवनदाखिल लोक। भगवान मन्द मन्द मुस्कुराउनुहुन्छ। भगवानको त्यो मुस्कुराहटमा भगवानले एक मुस्कुराउँदाखेरि सारा भक्तको जन्म जन्मान्तरको पाप सबै नष्ट भएर जान्छ। जति पनि पापहरू छ, जति पनि कल्मषहरू छन्, सबै नष्ट हुन्छ। त्यस्तो भगवान हुनुहुन्छ। भगवानको कस्तो स्वरूपको कल्पना गर्ने, भगवानको कस्तो स्वरूपलाई चाहिँ सम्झने भन्ने कुरा वर्णन गर्दै हुनुहुन्छ। त्यस्तो भगवानलाई सम्झनुपर्छ जो कस्तो हुनुहुन्छ। चरणमा अनेक आकृतिहरू बनेका छन्, स्वस्तिक आदिको चिन्हहरू बनेका छन्। माता लक्ष्मी आमाले भगवानको चरण सेवा गर्दै हुनुहुन्छ, चरण माडिरहनु भएको छ, मन्द मन्द मुस्कुराउनु भएको छ। शेषनागमाथि भगवान शयन गर्नुभएको छ। हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ। अत्यन्त मन्द मन्द मुस्कुराइरहनु भएको छ। यस्तो भगवान आज मेरो घरमा आउनुभएको छ भन्ने कल्पना गरेर भगवानको पूजा शुभारम्भ गर्नुपर्छ। भगवान आउनुभयो, पहिला बोलायौँ, भगवान आउनुभयो। अब हामीले आसन टक्र्याउनु पर्छ। कुशको टुक्रा राखिदिन्छौँ नि, त्यो भनेको भगवानलाई आसन टक्र्याएको, भगवानलाई आसन चढाउनु पर्छ। अब भगवान आउनुभयो, अब हामीले भगवानको चरण प्रक्षालन गर्नुपर्छ, भगवानको खुट्टा धोइदिनुपर्छ। अब चरण पनि प्रक्षालन गर्यौँ, भगवानको हात धोइदिनुपर्छ अर्घ्यद्वारा। यसरी भगवानको अब बिस्तारै पूजा गर्नु। पहिला स्नान गराउनुपर्छ भगवानलाई, पञ्चामृत स्नान गरेको विशेष महत्त्व छ। दूध दही घिउ मह चिनीद्वारा भगवानलाई पञ्चस्नान गराउनुपर्छ।
अब पञ्चस्नान पनि गराउनु भयो। भगवान अत्यन्त मन्द मन्द मुस्कुराएर हजुरलाई हेरेर हाँसिरहनु भएको छ। यो कल्पना गर्नुपर्छ। यसरी भगवानको पूजा गर्नुपर्छ। चन्दन, अक्षता, जौ, तिल, फुल, फल, भेटी, नैवेद्य, माला, उपहार सबै चढाएर भगवानको पूजा गर्नुपर्छ। हे नाथ, मैले जसरी जाने त्यसै गरी पूजा गरेँ, हजुर प्रसन्न भइदिबक्स्योस् भनेर भगवानलाई प्रार्थना गर्नुपर्छ। हे गरुड, जसले प्रेमका साथमा, भक्तिका साथमा यसरी जसले उपासना गर्नुहुन्छ, जसले पूजा गर्नुहुन्छ, कहिल्यै पनि दुःख पाउनु पर्दैन। गरुडजीलाई आज बताउँदै हुनुहुन्छ, समये दीक्षित शिष्यो बद्धनेत्रस्तु वाससा अस्ताहुति शतं तस्य मूलमन्त्रेण होमयेत्। र अब दीक्षाको यहाँ वर्णन गर्नुभएको छ। पहिला के गर्नुपर्छ? शुद्ध भएर, सात्विक भएर, आँखा बन्द गरेर शिष्यले आफ्नो गुरुसँग दीक्षा मन्त्र ग्रहण गर्नुपर्छ। अब जो दीक्षा ग्रहण गरेको छ, जो मन्त्र लिएको छ, त्यो मन्त्रले आहुति पनि प्रदान गर्नुपर्छ, हवन पनि गर्नुपर्छ, होम पनि गर्नुपर्छ। द्विगुणम पुत्रके होमम, छोराले पिताबाट यदि दीक्षित भएको छ भने पुत्रले त्यसको दुई डबल भनेको हवन गर्नुपर्छ। अब त्यो गुरु हुनुहुन्छ भनेदेखि साधुले लिनुभएको छ भने 3 गुणा हवन गर्नुपर्छ। यसरी हवन आदि गरेर अथ दीक्षां प्रवक्ष्यामि धर्माधर्म भयङ्करीम् उपवेश्य बहिः शिष्यान् धारणा तेषु कारयेत्। धर्म र अधर्मलाई छुट्याउन सक्ने भएपछि मात्रै दीक्षा दिनुपर्छ। अब जब हेर्नुहोस्, यो चाहिँ धर्म हो, धर्म केलाई भन्ने, पाप केलाई भन्ने भन्ने कुराको जब ज्ञान हुन्छ, यस्तो गर्दा चाहिँ धर्म हुन्छ, यस्तो गर्दा चाहिँ पाप लाग्छ, यो चाहिँ सत्कर्म हो। हाम्रा पिताले सिकाउनु भएको, हाम्रा पुर्खाले सिकाउनु भएको कर्म भनेको यो हो, यो गर्दा धर्म हुन्छ। अब यो आचरणमा म हिँड्दाखेरि मैले धर्म कमाउँछु र म यो आचरणमा हिँड्दाखेरि मैले पाप कमाउँछु भन्ने जब त्यो मान्छेलाई ज्ञात हुन्छ, तब मात्रै दीक्षा दिनुपर्छ, तब मात्रै ज्ञान सिकाउनु पर्छ। आज बताउँदै हुनुहुन्छ, तब मात्रै दीक्षा दिनका लागि योग्य हुन्छन्। हे राजन, दीक्षा दिँदा पनि जो पाए त्यसलाई, जहिले पाए त्यसले दीक्षा दिन हुँदैन। यदि उसले नियम पालना गरेन भने, उसले विधि विधान गरेन भने त्यसको दोष पनि आफैले भोग्नुपर्छ। त्यो भएर दीक्षा पनि जानेर मात्रै दिनुपर्छ। जो पाए त्यसलाई, जहिले पाए त्यहीले, जे मन लागे त्यही गरेर दीक्षा दिन हुँदैन। फेरि बताउँदै हुनुहुन्छ, तत्र हरिं ध्यात्वा सूर्यन्, पहिला भगवान हरिलाई पूजा गर्नुपर्छ। दीक्षा दिनु पूर्व भगवान सूर्य भगवानलाई पूजा गर्नुपर्छ, इन्दु चन्द्रमा भगवानलाई पूजा गर्नुपर्छ र गुरुले आफूले लिएको मन्त्रलाई, सिद्ध गरेको मन्त्रलाई आफ्ना शिष्यलाई प्रदान गर्नुपर्छ, दिनुपर्छ। हे राजन, गुरु शिष्यं समभ्यर्च नेत्रे बद्धो तु वाससा देवस्य प्रमुखं कृत्वा पुष्पाणि मोचयेत् ततः। यहाँ बताउँदै हुनुहुन्छ, दीक्षा लिने बेलामा आँखा बाँध्ने नियम छ, आँखा चिम्लिने नियम छ, गुरुको पूजा गर्नुपर्छ। गुरुको पूजा नगरिकन, गुरुलाई प्रसन्न नगराइकन जबरजस्ती दीक्षा लिन्छ भने त्यो दीक्षाको कुनै पनि औचित्य हुँदैन। त्यो भएर दीक्षा लिँदाखेरि पनि गुरुलाई प्रसन्न गराउनुपर्छ। गुरु जति प्रसन्न हुनुभयो, जति खुसी भएर मेरो शिष्यको कल्याण होस् भनेर दीक्षा दिनुभयो भने त्योभन्दा प्रमुख, त्योभन्दा उत्तम अरू केही पनि हुँदैन। यसरी गुरु प्रसन्न भएर दिनुभएको दीक्षा शतगुणम पुण्यम, अरूभन्दा सयौं गुणा पुण्य प्रदान गर्नेवाला त्यो सामर्थ्यशाली हुन्छ। त्यो भएर दीक्षा लिँदाखेरि गुरुलाई प्रसन्न गराउनु पर्छ। गुरुलाई जति प्रसन्न गराउनु हो, जति खुसी गराउनु भयो, त्यति नै त्यो मन्त्र जप्दा त्यति नै शक्ति प्राप्त हुन्छ। हे गरुड, यसरी पहिला के गर्नुपर्छ? गुरुसँग दीक्षा मन्त्र लिनुपर्छ। दीक्षा नलिकन केही पनि गर्न हुँदैन। सकेसम्म त्यो मन्त्र जप्दाखेरि पनि यदि दीक्षित भएर जपिएको छ भने त्यो मन्त्रको शक्ति धेरै हुन्छ। त्यो भएर के गर्नु? सबैभन्दा पहिला गुरुसँग मन्त्र दीक्षा लिनु। आज गरुडजीलाई भगवान नारायणले अत्यन्त मार्मिक यो गरुड पुराणका माध्यमले अत्यन्त अलौकिक कथा सुनाउँदै हुनुहुन्छ। गुरुसँग मन्त्र लिनुपर्छ। कसरी मन्त्र लिनुपर्छ? प्रसन्न गराएर लिनुपर्छ, जबरजस्ती लिन हुँदैन। एकदम खुसी हुनुभयो गुरु, र गुरुलाई प्रसन्न गराएर लिनुभयो भने त्यसको अत्यन्तै धेरै पुण्यको वर्णन गर्नुभएको छ। यसरी आज नैमिषारण्य नाम गरेको क्षेत्रका बीचमा शौनकादि 88,000 ऋषिगणहरूलाई सूत पौराणिकजीले अत्यन्त मार्मिक गरुड पुराणको अलौकिक कथा सुनाउँदै हुनुहुन्छ। गरुड महापुराणको।